अहिले सुशीला कार्कीले जेन्जीको माग पूरा गरेनन् भनेर कतिपयले सामाजिक सञ्जालदेखि सडकसम्म उफ्रिन थालेको देखिएको छ। मेरो प्रश्न, कुन जेन्जीको माग पूरा गरेनन् सुशीलाले? जेन्जी त धेरै छन्। एमाले जेन्जी, माओवादी जेन्जी, राजावादी जेन्जी, राजा विरोधी जेन्जी, सङ्घीयतावादी जेन्जी, सङ्घीयता विरोधी जेन्जी, हिन्दूवादी जेन्जी, धर्मनिरपेक्षतावादी जेन्जी, प्रत्यक्ष निर्वाचित प्रणाली मान्ने जेन्जी, संसदीय प्रणाली मान्ने जेन्जी लगायत दर्जनौँ जेन्जी छन्। जेन्जी भनेको एउटा एकीकृत दल वा समूह होइन, यो एउटा उमेर समूह मात्रै हो। अनि कुन जेन्जीको माग पूरा गर्ने हो अनि कुन जेन्जी चाहिँ खाटी जेन्जी अनि कसको माग चाहिँ पूरा गरिदिनु पर्ने हो यो अन्तरिम सरकारले? अलिकति ठन्डा दिमागले सोचौँ त। सुरुमा जेन्जीको माग भनेको भ्रष्टाचारको विरोध गर्दै भ्रष्टाचारीमाथि छानबिन होस् अनि सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइयोस्, यही दुईटा माग होइन र? हत्यारा ओलीले दमन गरेर केही घन्टामा 76 जनाभन्दा धेरैको हत्या गरेपछि नै अहिलेको अवस्था आएको हो। त्यो दिन दमन नगरिएको भए न राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू भाग्नुपर्ने अवस्था आउँथ्यो, न सुशीला कार्की प्रधानमन्त्री बन्नुपर्ने अवस्था हुन्थ्यो। अनि सडकबाटै सबै मुद्दाको छिनोफानो गर्ने युग हो यो। अहिले एउटा पक्षले सडकबाट आन्दोलन गरेर आफ्नो कुरा लागू गर्ने, अनि भोलि अर्को पक्षले पनि सडकबाटै आन्दोलन गरेर आफ्नो कुरा लागू गर्ने, अनि पर्सि पनि सडकबाटै आन्दोलन गरेर आफ्नो कुरा लागू गर्ने हो भने यो जङ्गली युग हो कि लोकतान्त्रिक युग हो? जसको शक्ति उसकै भक्ति गर्ने हो। मेरो अनुरोध अहिले उफ्रिनेहरूलाई, तपाईँहरू आफूलाई राजा बनाइपाऊँ भनेर चुनावमा जानुभयो र चुनावमा जनताले मत दिए भने त्यो मान्नुको विकल्प हुँदैन। तर मैले भनेकै भएन भने चुनाव गर्न दिन्न, मान्छे मार्छु, काट्छु, घिसार्छु, कुट्छु भन्ने कुरा कृपया गर्न छोड्नु, अन्यथा देश गृहयुद्धमा जान्छ। अनि तपाईँहरूले भनेको मुद्दामा जनताको साथ छ भन्ने यत्रो विश्वास छ भने केही महिना कुर्नुहोस् न, चुनाव त आउँदैछ। अनि आफ्नो एजेन्डामा जनमत लिनुहोस् अनि परिवर्तन गर्नुहोस्। जनताको मन र मत जित्नुभयो भने आफूलाई मन लागे अनुसार भविष्यमा काम गर्नुहोस्। हजुरहरूको धारणा पनि कमेन्ट गर्नुहुन अनुरोध गर्छु। लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानल नेपालवादलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्। जय नेपालवाद।